अनलाइन भिडियो प्लेटफर्म युट्युबले खोज्दैछ रोजीरोटी र बनाउँदैछ बेघर। एक रिपोर्ट। अनलाइन भिडियो प्लेटफर्मको रूपमा संसारभरि नाम कमाएको युट्युबले केही वर्ष यता विभिन्न नियमहरूमा परिवर्तन गरेको छ। युवा पुस्तामाझ बढ्दो भिडियो आकर्षणले गर्दा युट्युब सजिलो र भरपर्दो माध्यम बनिदियो। अझ भिडियोसँगै पैसा पनि कमाउने भएपछि युवा पुस्ताको ढुकढुकीको रूपमा युट्युब अगाडि लम्कन थाल्यो। अङ्ग्रेजीमा एउटा भनाइ छ, "With great power comes great responsibilities", अर्थात् बढ्दो शक्तिसँगै उत्तरदायित्व पनि बढेर जान्छ। ठिक यही भनाइ जस्तै युट्युबले आफ्नो प्लेटफर्मलाई परिष्कृत र परिमार्जित गर्नुपर्ने तड्कारो आवश्यकता आइलाग्यो। युट्युबमा रातारात पैसा कमाउन यो प्लेटफर्मलाई थुप्रैले गलत प्रयोग गर्न थाले। नग्नता र अश्लीलता, द्वन्द्व र भ्रामक प्रचारबाजी, तिरस्कार, मानहानि र अपहेलना जस्ता थुप्रै सामग्रीले युट्युबमा कोकोहोलो गर्न थाले, जुन युट्युबको टर्म्स एन्ड कन्डिसन्सभित्र पर्दैन। त्यसैले त्यस्ता आपत्तिजनक सामग्री र च्यानलहरूलाई तह लगाउन सन् 2017को अप्रिलमा 10,000 भ्युज भए मात्रै मोनिटाइजेसन गर्न सकिने नियम बनायो। तर यो नियम पनि फितलो साबित भइदियो। फेसबुक, ट्विटर जस्ता अन्य सामाजिक सञ्जाल मार्फत आफ्नो भिडियोको प्रचारबाजी गरेर सजिलै 10,000 भ्युज ल्याउन सकिने भएपछि अहिले युट्युबले अर्को नियम अगाडि सारेको छ। अब उपरान्त युट्युब भिडियो मोनिटाइजेसन गर्नका निम्ति 12 महिनाभित्र 4000 घन्टा वाच टाइम र कम्तीमा 1000 सब्सक्राइबर्स हुनुपर्ने थ्रेसहोल्ड जारी गरेको छ। ध्यान दिनुहोला, तपाईसँग सब्सक्राइबर्स 1000 भन्दा बढी छन् तर 12 महिनाभित्र 4000 घन्टा वाच टाइम भएन भने तपाईँको मोनिटाइजेसन खोसिनेछ। यदि नयाँ च्यानल बनाउनु भएको छ भने तपाईँ आफ्नो च्यानललाई मोनिटाइजेसन गर्न दिइने छैन। यदि कदम कदाचित तपाईँले 12 महिनाभित्र 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइबर्सको थ्रेसहोल्ड पुरा गर्नुभयो भने पनि तपाईँको च्यानललाई युट्युबले रिभ्यू गर्नेछ। यदि युट्युबको टर्म्स एन्ड कन्डिसन्स भङ्ग हुने गरी भिडियोहरू पाइएमा तपाईँको च्यानलको मोनिटाइजेसन खोसिने छ नै, साथसाथै तपाईँको च्यानल बन्द हुने खतरा पनि उत्तिकै रहनेछ। त्यसैले दर्शकवृन्द, यो नियमसँगै युट्युबमा अश्लीलता र नग्नताको आडमा पैसा कमाउन क्रियाशील गिरोहको रोजीरोटी खोसिने पक्का भएको छ। आखिर ढिलो चाँडो पाप धुरीबाट कराउँछ नै कि कसो?
No one can touch me now.